या गाइस, welcome है। आजको भिडियोमा हामी चाहिँ पठाओ राइडर रजिस्ट्रेसन कसरी गर्ने सिक्दैछौँ। पहिला सुरुमा हामी प्ले स्टोरमा जाने, अनि त्यसपछि हामीले पठाओ ड्राइभ भन्ने चाहिँ सर्च गर्ने, अनि त्यसपछि त्यसलाई इन्स्टल गरिसकेपछि ओपन आउँछ, ओपन गर्ने है। त्यसपछि हामीले अब पहिला सुरुमा क्रिएट गर्नु पऱ्यो नि त। नन अफ the above माथि गरेर अनि आफ्नो नम्बर हानेर अब लोकेसन के कहाँको हो त, बुटवलको हो नि त, हामी बुटवलको राइड सिलेक्ट गर्ने, अनि बाइक हो कि कारलाई सिलेक्ट गरेर हामीले यो इजिली फर्म फिलअप गर्ने। कि यो फर्म चाहिँ केबाट भर्ने भन्दाखेरि हाम्रो बिल बुकमा र लाइसेन्समा सब डिटेल छ, त्यही नै हाल्ने हो कि हामीले। त्यति हालिसकेपछि यो सब यसरी भरिन्छ होइन। अनि त्यसपछि हामीले यस्तो कोड आउँछ कि एउटा पठाओले पठाउँछ, अनि त्यसलाई चाहिँ हाम्रो आइडी र पासवर्ड दिएको हुन्छ क्या त्यसले। त्यो हानिसकेपछि हाम्रो यस्तो इन्टरफेस खुल्छ होइन। यस्तो खोलिसकेपछि हामीले सब एक्सेसहरू दिन्छौँ, अनि त्यसपछि यसलाई चाहिँ भेरिफाई गर्नुपर्छ कि। यो भेरिफाई गरेपछि भेरिफाई एकाउन्ट छ नि त, यो गरिसकेपछि बल्ल हामी अनलाइनमा ड्राइभ लिन सक्छौँ कि, बल्ल हाम्रोमा रिक्वेस्ट आउँछ। अब चाहिँ हामीले यहाँ सब डकुमेन्टहरू अपलोड गर्नु पऱ्यो क्या। त्यही हो डकुमेन्ट भनेको हाम्रो के छ र, बिल बुकको र लाइसेन्सको चाहिँ अब हामीले यहाँ रेकर्डहरू राखिन्छ होइन। यति गरेपछि चाहिँ सब फोटो खिच्दै अपलोड गर्दै गर्ने हो कि, यसमा केही छैन, नर्मल कुरा हो। हजुरहरूले सकिहाल्नुहुन्छ कि यो केही छैन, इजी हो फर्म फिलअप गर्न होइन। यसपछि चाहिँ डकुमेन्ट जति अपलोड गर्ने अनि बल्ल अनलाइन जान मिल्छ कि हामी। अनि हाम्रो विथड्र मेथड चाहिँ यो दुईवटा मात्रै छ, खल्ती र छिटो पैसा भन्ने रहेछ है। यसबाट हामीले पैसा चाहिँ निकाल्न सकिन्छ। अनि अब यो त नर्मल म्यासेजहरू, यसको सेटिङहरू आफैले अन अफ गर्न मिलिहाल्छ होइन। अब यसपछि हाम्रो पर्मिसनहरू के के एक्सेस दिने, अब यहाँबाट चेन्ज पासवर्ड गर्न मिल्छ कि यसलाई। अब चाहिँ हाम्रो यति हो, यसमा केही पनि छैन, अरू नर्मलै कुराहरू हो। अब चाहिँ हामी पठाओ एप एज ए युजर कसरी युज गर्ने, क्यान्सल कसरी गर्ने, राइड कसरी स्टार्ट गर्ने, फाइन्ड राइडर कसरी गर्ने सिक्छौँ यहाँबाट। पहिला सुरुमा अब डेस्टिनेसन सिलेक्ट गर्ने, डेस्टिनेसन अब हाम्रो कहाँ जाने हो त्यसलाई सिलेक्ट गरिसकेपछि यसरी, यसपछि चाहिँ हामीलाई अब यति गरिसकेपछि कन्फर्म डेस्टिनेसन गर्न भनेर आउँछ है। यति गरिसकेपछि अब हाम्रो फर्स्ट राइड चाहिँ डिस्काउन्ट हुन्छ कि। अब यो डिस्काउन्टमा हामीले ट्याप गरेर अनि फाइन्ड अ बाइक गर्न मिल्यो कि। फाइन्ड अ बाइक, अब मलाई त्यहाँ होराइजन चोक जानलाई 2 रुपियाँ मात्रै लाग्ने भयो कि, अहिले 110 रुपियाँ लाग्नेमा जम्मा 2 रुपियाँ लाग्ने भयो। अब यो चाहिँ, अब यो त राइड त सिलेक्ट भइसक्यो, अब यसमा त म जान्न भन्न पनि पाइयो कि। ल हेर्नु त, हेर्दा हेर्दै भर्खर भर्खरै राइड एक्सेप्ट भइसक्यो कि। प्रवीण गौतम भन्ने दाजुले हाम्रो राइड एक्सेप्ट गरिसक्नु भएको छ है। अब चाहिँ मैले सिम्पली यसलाई तल तानेर अनि त्यसपछि यसमा क्यान्सल राइड गर्न पनि मिल्छ कि। अब यहाँबाट क्यान्सल गरेर अब रिजन त अब हामीले टेस्ट भनेर हानिदिउँ होइन। अहिले फिलहाललाई यो त किन गर्नु पर्यो, अब हामीलाई राइड चाहिएरै गरिन्छ। अहिले चाहिँ मैले क्यान्सल गर्नु परेको भएर यदि त्यस्तो इन केस त्यस्तो भएछ भने हजुरहरूले नि यसरी नै आत्तिन पर्दैन कि राइड कन्फर्म भयो भनेर क्यान्सल गर्नु नि मिल्छ। अब चाहिँ यहाँ यसरी चाहिँ हाम्रो म्यासेजहरू पनि पठाउनु मिल्छ कि, उताबाट अब दाइले म्यासेज गर्न पनि मिल्यो होइन, अनि यताबाट मैले पनि म्यासेज गर्न मिल्यो। माथिपट्टि हेर्नु त फोन पनि छ, फोन पनि गर्न मिल्यो। यति नै छ अब आजको भिडियोमा है। अनि गाइस भिडियो कस्तो लाग्छ है, अब सल्लाह सुझाव अनि माया पनि देखाइदिनु होला। केही कम्प्लिकेसन छ भने कमेन्ट डाउन बिलो है गाइस।